पछिल्लो समय नेपालको शेयर बजारमा आइपिओको खुब चर्चा छ, हैन त? साना साना आइपिओ आउँछन्, तर शेयर पर्ने चान्स चाहिँ एकदमै कम। तर यही बीचमा एउटा यस्तो गजबको अवसर आएको छ नि, जसले धेरै लगानीकर्तालाई एकदमै उत्साहित बनाएको छ। ल, आज यसैको बारेमा अलि गहिरिएर कुरा गर। आइपिओमा फेरि पनि हात खाली? कतिजनालाई यो मेसेज देख्दा देख्दा वाक्कै लागिसक्यो होला। आवेदन दियो, पर्खियो, तर आखिरमा 10 किता सेयर पनि हात लाग्दैन। यो समस्याले धेरैलाई निराश बनाएको छ, जुन एकदमै सामान्य अनुभव हो। तर आखिर यस्तो किन हुन्छ त? खासमा कुरा के हो भने हालै आएका धेरैजसो आइपिओहरू एकदमै साना छन्। शेयरको किता थोरै, तर आवेदन दिनेको संख्या लाखौं। अब यस्तो भएपछि के हुन्छ त? माग र आपूर्तिबीच यति ठूलो ग्याप बन्छ कि सबै कुरा गोला प्रथामा गएर टुङ्गिन्छ, अनि भाग्यमा छ भने पर्ला, नत्र अर्को पटक। ल, यो समस्या कतिको ठूलो छ भनेर बुझ्नलाई अब केही वास्तविक उदाहरणहरू नै हेरौँ न। यी आँकडाले अवस्था कति कम्पिटिटिभ छ भने छर्लङ्गै पार्छ।
ल, सबैभन्दा पहिले सूर्यकुण्ड हाइड्रो पावरको कुरा गरौं। उनीहरूले भर्खरै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निकालेका थिए। यो सानो आइपिओ थियो, तर यसको माग चाहिँ अकासिएको थियो।
अब यो आँकडाले त कथा नै प्रष्ट पार्छ। हेर्नुहोस् त, जम्मा 68,967 किता सेयर, तर पहिलो दिनमै झण्डै 7 गुणा बढी आवेदन। सोच्नुहोस् त, यसको सिधा मतलब के हो भने गोला प्रथाबाट सेयर बाँड्दा भाग्यमानी 6,896 जनाले मात्र 10 कित्ताको दरले सेयर पाउने भए। बाँकी हजारौं आवेदकको त हात खाली हुनु पक्का नै भयो। सूर्यकुण्ड त एउटा उदाहरण मात्रै हो। यस्तो अवस्था अरू कम्पनीमा पनि छ। अब अर्को उदाहरण हेरौं, रिलायन्स स्पिनिङ मिल्सको, जसले त यो समस्यालाई झनै विकराल रूपमा देखाउँछ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा त माग आपूर्तिभन्दा झण्डै 20 गुणाले बढी। सोच्नुहोस् त, एउटा सेयरको लागि 20 जनाभन्दा बढीको हानथाप। यो आँकडाले नै काफी छ यहाँ सेयर पाउनु कति मुस्किल थियो भनेर बुझ्न। ल, यो तालिकामा हेरौँ न, दुवै कम्पनीको अवस्था उस्तै उस्तै देखिन्छ हैन? सूर्यकुण्ड 7 गुणा, रिलायन्स त झन 20 गुणाले ओभरसब्सक्राइब्ड। भाग्यमानी आवेदकको संख्या रिलायन्समा अलि बढी होला, तर आवेदन दिने लाखौं लगानीकर्ता मध्ये केही हजारको हातमा मात्र सेयर पर्यो। अनि रिलायन्सको आइपिओमा सेयर पाउन गाह्रो हुनुको कारण खालि अत्याधिक माग मात्रै थिएन, अर्को एउटा बाधा पनि थियो। त्यो हो यसको प्रिमियम मूल्य। प्रति किता 820 रुपैयाँ। यसको मतलब न्यूनतम 50 किता भर्नु पनि 41,000 रुपैयाँ चाहिने। अब यसले त साना लगानीकर्तालाई झनै गाह्रो बनायो।
तर यो सबै निराशाको कुरा भयो। अब आशाको कुरा गरौँ। बजारमा एउटा यस्तो अवसर देखिँदैछ जसले आइपिओ बजारको पुरै खेल नै बदल्न सक्छ।
ल, अब यो तुलनाले त सबै कुरा छर्लङ्ग पार्छ। एकातिर छ रिलायन्स स्पिनिङ मिल्स, जहाँ प्रिमियम मूल्य तिर्दा पनि जम्मा 18,495 जनाले सेयर पाए। अनि अर्कोतिर हेर्नुहोस्, आउँदै गरेको पाल्पा सिमेन्ट, जसले अंकित मूल्यमै करिब 7.5 लाख आवेदकलाई सेयर दिन सक्छ। यो त साँच्चै नै एउटा गेम चेन्जर हो। हो, यो साँच्चै हो। अब बजारमा पाल्पा सिमेन्ट इन्डस्ट्रिजले अहिलेसम्मकै सबैभन्दा ठूला आइपिओ मध्ये एक ल्याउने अनुमति पाइसकेको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज, जसलाई धेरैले तानसेन सिमेन्ट भनेर पनि चिन्छन्, एउटा उत्पादनमूलक कम्पनी हो। र सबैभन्दा ठूलो कुरा के हो भने यसले अंकित मूल्यमा नै सर्वसाधारणका लागि आइपिओ जारी गर्ने अनुमति पाएको छ। उत्पादन क्षेत्रका कम्पनीहरूको लागि यो एकदमै दुर्लभ अवसर हो। यो आइपिओको सबैभन्दा आकर्षक पक्ष भनेकै यसको आकार हो। कम्पनीले सर्वसाधारणका लागि कुल 75 लाख किता सेयर निकाल्दैछ। 75 लाख! यो संख्या आफैमा एउटा ठूलो खबर हो। र अर्को महत्त्वपूर्ण कुरा, यो आइपिओ अंकित मूल्यमा, मतलब प्रति कित्ता जम्मा 100 रुपियाँमा आउँदैछ। यसको मतलब 10 कित्ता सेयरको लागि 1000 रुपियाँ भए पुग्यो। यसले गर्दा यो आइपिओ सबै साना ठूला लगानीकर्ताको पहुँचमा हुनेछ। र सबैभन्दा ठूलो र सबैभन्दा उत्साहजनक खबर यही हो। यदि 10 कित्ताका दरले सेयर बाँडियो भने करिब करिब 7.5 लाख भाग्यमानी आवेदकले सेयर पाउनेछन्। सोच्नुहोस् त, पहिलेका आइपिओहरूमा केही हजारले मात्र सेयर पाउँथे, तर अब यो संख्या लाखौंमा पुग्दैछ। यो साँच्चै नै निकै ठूलो कुरा हो।
अब अवसर यति ठूलो छ भने यसको लागि तयारी पनि त गर्नु पर्यो नि। ल, अब यो आइपिओमा कसरी सहभागी हुने त्यो हेरौँ।
यो आइपिओ दुई चरणमा आउनेछ है। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सेयर खुल्नेछ। अनि त्यसपछि कर्मचारी र म्युचुअल फन्डलाई छुट्याइसकेपछि बाँकी रहेको सबै सेयर दोस्रो चरणमा हामी सर्वसाधारणका लागि खुला हुनेछ। यसको निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड हो। अब कम्पनीले छिट्टै नै पहिलो चरणको मिति पनि निकाल्छ होला। त्यसैले यो सुनौलो अवसरमा सहभागी हुनका लागि पैसाको जोहो गरेर राख्नु एकदमै बुद्धिमानी हुन्छ। साना आइपिओहरूमा सधैँ हात खाली हुने निराशाबाट गुज्रिरहेका लगानीकर्ताका लागि पाल्पा सिमेन्टको आइपिओ साँच्चै एउटा आशाको किरण बनेर आएको छ। अब प्रश्न यति हो, यो ठूलो अवसरको लागि लगानीकर्ताहरू कतिको तयार छन् त?